Hello guys, welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा हैन। आज चाहिँ म नर्मल भ्लग बनाउँदैछु किनकि आज त्यत्तिकै एक दुई हजार केटाहरूले यसो घुम्न जाऊँ भन्थे, त्यत्तिकै घुम्न आएको छु हैन। अब भित्र छिर्न आएको छु म, अनि त्यही बाटोमा छु अहिले। नर्मल भ्लग हुन्छ आज, हेरिदिनु होला हैन। के छ र यो हाम्रो एउटा हिरो, अर्को हिरो मिड हिरो, हामी यहाँ तिनजना जानेछौँ मस्तले हैन। सो गाइज, हामी चाहिँ दौको भित्र आइसक्यौँ हैन। अब यहाँ भेडा छ, भेडाको पुरा टक्क म चढ्छु, यसले मेरो टक्क फोटो खिचिदिन्छ हैन। हेर्न सक्नुहुन्छ यता चाहिँ ग्राउन्ड छ, यता मन्दिर भयो तलाउको बिचमा, यहाँ माथि चाहिँ मन्दिर छ हैन। ल भिडियो बनाइरहेको
माथि जान सक्दैनौ सुत्नु गयो भने त अड्डाइहाल्छ नि, कति कति ठुल्ठुलो चढ्यो।
मेरो पालो भ्याइयो, अब यसको पालो रे, यो चढ्छ रे भेडामा। अब यो चढ्न चढ, म फोटो खिचिदिन्छु अहिले। चढ्न भाँचिन्न कि म यो 55 केजी मान्छे चढेर भाँचिन्छ, 35 किलो मान्छे चढेर भाँचिन्छ। जाऊ तिमी 30 किलोको मान्छे चढ्न। हुन त हो, तर यो पूजा हुन्छ नि वास्तवमा, अब पूजा गर्न ल्याएको भेडाको उब्रा कोही चढ्दैन होइन, तर हामीले चाहिँ चढिदिइहाल्यौँ के छ र। सो गाइस, हेर्न सक्नुहुन्छ नजारा अगाडि टक्कसँग होइन नजारा। तर जुम्मा बलौट झिरो रहेछ है। सो गाइस, यहाँ चाहिँ बोट छ, किनकि यो बोट चल्दैन, यस्तै हो, यसको बिहान भएको छ बोट। भन न के भयो के? सो गाइस, लोकल पारामा गेटअप हेर्न सक्नुहुन्छ, लोकल पारामा लोकल भ्लग्स होइन, के छ र गाइस। सो गाइस, हेर्न सक्नुहुन्छ उता मन्दिर छ होइन, यहाँ चाहिँ नर्मल हल्का पसलहरू छ। खोइ। सो गाइस, यहाँ चाहिँ नर्मल नर्मल पसलहरू छ, तपाईँहरू आउन सक्नुहुन्छ दहमा, चटपटे पाउँछ। अनि यहाँ नर्मल समोसाहरू, अनि तपाईँको यहाँ त्यही पानीपुरीसम्म एक अगर पाउँछ होइन। अब त्यो के छ र त्यही हो, मेला लाग्ने सिजनमा चाहिँ धन्य पाउँछ। अब आजभोलि चाहिँ त्यही हो, नर्मल खासै हुँदैन पसलहरू। बाहिर चाहिँ पिङ छ उता। सो गाइस, हामी चाहिँ एकछिन जङ्गलमा मूत्र विसर्जन गर्न आएको थियौँ। अब यहाँ मूत्र विसर्जन गरेर पनि हामी निस्किन आएको थियौँ। त्यस आँप खान आएको, आँप चाहिँ यो साल खै नभएको कि त्यो आँप चाहिँ रहेनछ कि झारे बेचे थाहा भएन, तर यो आँप रहेनछ। अब हामी यहाँदेखि निस्किन आयौँ, तल जान्छौँ, ग्राउन्डमा एकछिन बस्छौँ, अनि त्यसपछि एकछिन हामी यहाँदेखि निस्किन्छौँ। नर्मल कि पिङ खेल्न जाने हो बाहिर बाना छ, जाऊँ न, त्यही पनि हेरिदिउँ न। बाहिर पिङ हेर्न सक्नुहुन्छ गाई छ। एकछिन हामी पिङमा जान्छौँ, पिङ नबानेको भए खेल्छौँ, बानेको भए अब त्यही हो, फुकाएर पनि खेल्छौँ नि यारमा हाम्रै त। अनि खेल त बाना छैन, नबानेको भए मजा आउँथ्यो क्या। चाबी लगाएको छैन होइन, चाबी साबी निकाल निकुल पारेर खेल्ने हुन्थ्यो, बाने रहेछ यार। सो गाइस, हामीले चाहिँ ल्याङ भयो, यहाँ त यत्रो यत्रो ताला झुन्डा रहेछ, अब ताला नझुन्डा भए खेल्ने हुन्थ्यो, त्योमा पनि हेर्न सक्नुहुन्छ ताला यत्रो यत्रो ताला झुन्डा रहेछ। अब हामी पिङ खेल्दैनौँ, अब यहाँदेखि हामी जान्छौँ। सो गाइस, हामी चाहिँ फर्किन आँटेको होइन, अब त्यही हो, माथि हामी यता अघि मैले भनेको ठाउँ माथि यता मन्दिर छ भने चाहिँ त्यहाँ जान लाग्छु, माथिको मन्दिरमा एकछिन जान्छु, अनि त्यहाँ हेर्छु, अनि त्यहाँदेखि एकछिनमा मन्दिर सन्दिर टक्क हेरेर अनि त्यहाँदेखि हामी घरको लागि निस्किनु पर्ने हुन्छ, किनकि आज उता भिल्डर दाइकोमा काम छ, एकछिन काममा जान्छौँ, अनि त्यहाँ काम गरिदिन्छौँ, अनि त्यो सकेर त्यहाँदेखि हामी घर जान्छौँ होइन। सो गाइस, हेर्न सक्नुहुन्छ यहाँ बोटिङ हुँदैछ होइन, तपाईँहरूलाई म बोटिङ भएको पनि देखाइदिन्छु। यहाँ बोटिङ हुँदैछ, यो बोट चाहिँ चल्छ होइन तपाईँहरूको, त्यो चाहिँ खै के भयो अब थाहा भएन, त्यो बोट चाहिँ चल्दैन, यो बोट चाहिँ चल्दैछ काठको बोट। अब त्यो ड्रागन होइन, ड्रागन चाहिँ दुईवटा तिनवटा ड्रागन चाहिँ त्यत्तिकै अडिरहेछ। ए दुईवटा ड्रागन एउटा हाँस, दुईवटा हाँस, दुईवटा ड्रागन एउटा हाँस चाहिँ त्यत्तिकै बिहान भएको छ, त्यत्तिकै बस्दैछ। अब हामी यहाँ हामी आएको बाटो यो हो तलको। हामी चाहिँ माथि सिटीदेखि माथि जान्छौँ, माथिको मन्दिर पनि हेर्छौँ होइन, माथिको मन्दिर हेर्छौँ। त्यहाँ तिमी खेल्ने छ नि लर्किने, त्यहाँ गएर लर्किँदा होइन। हेर्न सक्नुहुन्छ गाइज चाहिँ शिवलय जाने बाटो, शिवलय शिवलय भनेपछि शिवजीको मन्दिर रहेछ भन्ने कुरा बुझ्यो माथि। जाऊँ। किन यस्तो सेन्टी हो कि सर यार?
नचाट
के भएको छ कि? ओइ किन यस्तो सेन्टी छ किन हो भन न, मेरो भ्लगमा भन न, छम्मा टन्नै पट्निन्छन् हो। ल के भन न। हेर्न सक्नुहुन्छ गाई चाहिँ माथि दहको माथिको डाँडा मुन्टाको मन्दिर, शिवलय मन्दिर भनेर हामी तल बाटो देखाएको थियौँ, त्यही हो शिवलय मन्दिर। यो हो के अड्डा शिवलय मन्दिर भयो। शिवजी चुप पागल त्यो भयो। यहाँ चाहिँ हाम्रो जोगी बाबा हुनुहुन्थ्यो, कहाँ जानुभयो त्यहाँ? हाम्रो बाबा हुनुहुन्थ्यो, कहाँ जानुभयो क्या? सो गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले आँपको रुख, आँप चाहिँ टन्नै छ तर रुख मात्रै छ है, फेरि आँप छैन। बोट गनेर बस्नु, फल चाहिँ नगन्नु, त्यही हो। हेर्न सक्नुहुन्छ बोट टन्नै छ, बोट गनेर बस्न सक्नुहुन्छ, फल चाहिँ छैन। आमा टक्क हामी यहाँ रेस्ट गर्छौँ, अनि त्यहाँदेखि हामी जान्छौँ बिसाउन चाहिँ। अनि बच्चाहरू खेल्नको लागि त्यहाँ त्यो पनि रहेछ, त्यो चिप्ले टिमले चिप्ले त्यो रुम रहेछ। आउन चिप्ले टिममा खेलिँदैन बच्चाहरू, हामी पनि बच्चै हौँ, स्विट 16 हौँ कि हामी। आऊ केटा हो, ए स्विट 16 नै स्विट। हल्ली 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 उठ बस्न। यहाँ लर्केन, चप्पल नलगाएर जानुपर्ने नि। लर्के त लर्केन, त्यस्तै नै के हो, त्यस्तै त्योमा लर्केन, उताकोमा जिगलमा ल कहाँ गएको छैन। ठ्याक्कै खुट्टालाई त्यो गर अनि लर्क्यो के हो, त्यस्तै हो त्यस्तै। अर्को पागल। तर मैले वेट नाफमा ल चल यसले होर्लो गर्छ है। सो गाइस हामी चाहिँ यता बच्चाहरू खेल्ने ठाउँमा खेलिसक्यौँ, तर बच्चाहरू खेल्ने ठाउँ हो यो, हामी ठुलो मान्छे पनि खेल्थ्यौँ। अब हामी एकछिन बस्छौँ हेर्नु टक्कले। सो गाइस हेर्न सक्नुहुन्छ म्युजिकको धुनमा काम भइरहेछ यहाँ धमाधम होइन। हामीले बिहान त्यहाँ पारदेखि गऱ्यौँ, त्यहाँदेखि त्यहाँ पारदेखि अब यहाँदेखि यति मात्रै हो, लगभग 3 बजीसम्म भ्याइन्छ होला। म्युजिकको धुनमा काम गरिरहेको व्यवस्था अवस्था। प्लास्टिक बिछाउने काम चाहिँ यसको मेरो हो। त हाम्रो मोटे दाइ र विशालले काम गर्दैछ होइन, र म चाहिँ यहाँ थकाइ मार्दैछौँ। त्यही अब किसानको छोरा भएपछि नर्मल काम गर्नै पऱ्यो, यस्तै हो।
किसानको छोरा भएर जन्मेपछि काम गर्नै पर्छ केटा हो, खेतमा यस्तै हो। हामी चाहिँ यहाँ काम गर्दैछौँ होइन, हामी चाहिँ एकछिन यहाँ काम गरेर टक्क ठगाइ मार्दैछौँ। पसिना हेर्न सक्नुहुन्छ है, पसिना आएको यस्तै हो। मिडी सर मिडी। सो गाइस हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ डगको आँप चोर्न लाग्छन् होइन। यो मान्छे रुख चोर्न लाग्छ, यसलाई केस हालिदिने हो। यो चाहिँ ढुङ्गा हान्दैछ, यो त खस्यो भन्छ पक, तँलाई केस हालिदिन्छु म पक। सो गाइस फाइनली हाम्रो काम सकियो होइन, अब हामी घर जान्छौँ होइन। आज चाहिँ काम सकियो, त्यही हो। Thanks for watching. Thanks for watching. अब त्यही हो, 3 महिनापछि फेरि तपाईँहरूलाई म 3 महिनापछि फेरि तपाईँहरूलाई देखाउँछु यहाँ टक्क हामीले यो गरेको काम गरेको यसको प्रतिफल 3 महिनापछि फल्छ। त्यसपछि त्यही हो, आज चाहिँ मेरो भिडियो फाइनल हेर्छ गाइस। Thanks for watching. Just like share subscribe गर्नु चाहिँ नभुल्नु होला। बाई।